77 सालको सी परीक्षा चाहिँ हामीले 78 सालको जेठ महिनामा गएर सञ्चालन गर्ने तयारीमा गएका छौँ। सायद जेठको चाहिँ दोस्रो हप्ता, पहिलो दोस्रो हप्तातिरबाट परीक्षा सञ्चालन होला। त्यसको परीक्षा कार्यतालिकाहरू प्रकाशन बोर्डले निर्णय गर्नेछ केही दिनमा नै। अब छिट्टै नै त्यो कार्यतालिका आउनेछ। यो वर्ष कोभिड छँदैछ। कोभिड भए हुनाले प्रश्न सजिलो सोधिदेलान् अथवा चाहिँ परीक्षा चाहिँ त्यस्तै खालको होला, त्यसैले त्यो नपढे पनि हुन्छ अथवा हामीले चाहिँ अलिकति त्यो अब अपर्च्युनिटी चाहिँ प्राप्त गर्छौँ अरू ढङ्गले दायाँ बायाँ गर्ने भन्ने खालको त्यो सोच बनाउनु भएको छ भने त्यस्तो सोच नबनाइकन अझै समय बाँकी छ। हामीले चाहिँ आजदेखि नै मिहिनेत गर्दै गयौँ भने सजिलैसँग यो कक्षा 10 को परीक्षा उत्तीर्ण हुन सक्छौँ। त्यसैले यो वर्ष 2 महिना मात्रै शैक्षिक सत्र परसारेको र अर्को वर्ष चाहिँ फेरि के गरेको भने विविध खालका विधाहरूलाई कटौती गर्दै त्यो शैक्षिक सत्र 10 महिनामा सिद्ध्याएर उत्तिकै समयमा फेरि तेस्रो वर्षदेखि नियमित रूपमा तोकिएकै शैक्षिक सत्र सञ्चालन हुने गरी शिक्षा मन्त्रालयले निर्णय गरेको अवस्था हो।
दर्शकवृन्द नमस्कार, कार्यक्रम एडुटकमा यहाँलाई स्वागत छ। सो आजको एउटा विशेष श्रृङ्खलामा यहाँहरूसँग हामी संवादमा हुनेछौँ र आज हामी छौँ परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को परीक्षा नियन्त्रक सर हुनुहुन्छ हामीसँग आज। सो रामराज खकुरेल सर हुनुहुन्छ, उहाँसँग हामी आज छलफल गर्छौँ। एकदमै बिल्कुलै हामी एसईईकै विषयमा रहेर हामी कुरा गर्छौँ। केही कुरा हामी यहाँको कार्यालयसँग रहेर गर्छौँ भने धेरै कुरा हाम्रो एसईईको अबको प्रक्रिया के हुन्छ भन्ने कुरामा नै गएर हामी गर्छौँ। किनभने शिक्षा नियमावली संशोधनको कुरा पनि आइसकेको छ, एसईईलाई अब प्रदेश स्तरमा लाने भन्ने छलफल विभिन्न कुराहरू हुँदाहुँदै पनि अब फेरि केन्द्रमै आइपुगेको अवस्थामा के छ, यहाँ के भइरहेछ भन्ने विषयमा हामी छलफल गर्छौँ। सो सर यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ सर?
एकदमै आराम छु।
ओके, अब यो अलिकति अहिले सबभन्दा ठुलो चर्चामै रहेकै प्रश्नबाट मैले सुरु गर्न चाहेँ सर। अब एसईईको जुन यो तालिका आउनुपर्ने भन्ने कुरा पनि छ, यो अलिकति ढिलाइ भएको होइन सर, के के हुँदैछ अहिले, त्योबाट सुरु गरौँ।
ठिक भन्नुभयो। हामीले विगतका वर्षहरूमा हाम्रो शैक्षिक सत्र पनि वैशाखबाट सुरु भएर चैतमा सकिने स्थिति थियो। यो वर्ष कोभिड महामारीको कारणले गर्दाखेरि वैशाखबाट विद्यालयको शैक्षिक सत्र सुरु भए पनि विद्यालयहरूमा पठन पाठन हुन नसकेको कुरो हामी सबै जगजाहेरै छौँ। सामान्यतया अधिकांश विद्यालयहरू असोज पछाडि मात्रै खुलेको स्थिति हो। त्यसले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो पठन पाठन जुन चाहिँ नियमित ढङ्गले पठन पाठन गर्ने क्रममा तोकिएको घन्टी चाहिँ पढ्न पर्ने हो। तोकिएको घन्टा अब 1020 घन्टा विद्यार्थीहरूले एक शैक्षिक सत्रमा पढ्नुपर्ने हाम्रो करिकुलमले तोकेको छ। त्यो कुरो पुरा गर्न चाहिँ अलिक कठिनै हुने अवस्थाहरू पनि देखिएको कारणले गर्दाखेरि नेपाल सरकारले यो वर्ष शैक्षिक सत्र चाहिँ चैतमा सकिने नगराएर जेठ महिनाको मसान्तसम्म मात्रै यो शैक्षिक सत्र रहने गरी व्यवस्था गर्यो। भन्नुको मतलब हाम्रो 12 महिनाको हुन्थ्यो भने यो वर्ष 14 महिनाको शैक्षिक सत्र कायम हुँदैछ, त्यो निर्णय भइसकेको अवस्था छ। त्यसैले हामी त्यही शैक्षिक सत्रकै परिधिभित्र त्यो सेरोफेरोभित्र रहने गरी यसै परीक्षाको पनि तयारीमा रहेका छौँ।
सर अब यहाँले भनिसक्नु भएको छ र यो जनमानसको कुरा, अभिभावकज्यूहरू, विद्यार्थी र स्कुलसम्म पनि कुनै स्कुलहरूमा पनि यो एउटा काइन्ड अफ एउटा मिसकन्सेप्सन हामीले सुन्दै आएका छौँ।
हजुर
अब मिसकन्सेप्सन हो होइन, यहाँले पक्कै पनि भनि नै हाल्नुहुन्छ।
हजुर हजुर हजुर
जब यो अलिकति खुम्चिएको खालको कोर्स भइसकेपछि या संक्षेपीकरण गर्ने भन्ने किसिमको कुरा सुनेपछि अब हामीलाई आउने प्रश्नपत्र पनि छोटो हुन्छ, हामीले दिने समय तालिका पनि पक्कै पनि लामो समयसम्ममा परीक्षा दिनु पर्दैन होला भन्ने किसिमका यी गाइगुईहरू सुनेका छन्। सर यसलाई अलिकति स्पष्ट पारिदिनु पऱ्यो हजुरले।
एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो तपाईँले। वास्तवमा हामीले पाठ्यक्रममा केही संक्षेपीकरण पाठ्यक्रम विकास केन्द्रले गरेको कुरो सही हो र त्यो चाहिँ के को लागि हो भन्दाखेरि त्यहाँ संक्षेपीकरण यो अर्थले गरेको हो। हामीले एउटा चाहिँ विद्यार्थीले सेल्फ स्टडी गर्ने, कति कोर्स चाहिँ विद्यार्थी आफैले पढ्ने हो, त्यो एउटा कुरो त्यो छुट्याइदिएको हो। अर्को चाहिँ टिचरले फेस टु फेसमा अथवा चाहिँ क्लासमा गएर कति पढाउनु पर्ने, त्यो संक्षेपीकरण भनेको त्यसरी मात्रै गरिएको हो। त्यहाँ चाहिँ विद्यार्थीले आफै पढ्ने कोर्स कति र विद्यालयमा शिक्षकद्वारा पढाइने कोर्स कति भनेर उल्लेख गरिएको अवस्था हो। त्यसैले करिकुलममा, ग्रिडमा कुनै पनि परिवर्तन छैन। विद्यार्थी भाइ बहिनीहरू र हाम्रा अभिभावकज्यूहरू पनि केमा ढुक्क हुनुपर्छ भने यो वर्ष पनि विगतको वर्षमा जसरी जति समयको प्रश्नपत्र के परीक्षा हुन्थ्यो त्यति नै समयको परीक्षा हुन्छ।
जति पूर्णाङ्कको परीक्षा हुन्थ्यो त्यति नै पूर्णाङ्कको परीक्षा हुन्छ र जस्तो प्रकृतिको ग्रिडले जे जे जुन जुन युनिटबाट जे जति जे जस्ता खालका प्रश्नपत्रहरू सोध्नु भनिएको छ त्यही अनुसारकै प्रश्नपत्रहरू सोधिन्छ। ती कुराहरूमा केही परिवर्तन छैन। त्यसैले संक्षेपीकरण खालि केमा मात्रै हो भन्दाखेरि विद्यार्थी स्वयंले सेल्फ स्टडी गर्ने कोर्स कति र टिचरबाट पढाइने कोर्स कति, त्यो मात्रै उल्लेख गरिदिया हो। त्यसैले अरू परीक्षाको कुराहरूमा कुनै पनि परिवर्तन हुँदैन विगतको भन्दा।
हजुर सर, अब अर्को एउटा महत्त्वपूर्ण कुरा म झलझली सम्झिन्छु, त्यो बेला जतिखेर हामीले फेसबुक लाइभमा कुरा गरेका थियौँ त्यतिखेर लगभग धेरै कुराहरू एसईई चाहिँ अब प्रदेश स्तरमा जान्छ भन्ने कुरा हामीले धेरै कुरा गर्दै आएका पनि हौँ।
हजुर,
यहाँहरूले मन्त्री परिषदमा त्यो कुरा पठाइसक्नु भएको पनि हो र एउटा हिसाबले हामीले सुन्यौँ पनि त्यतिखेर कि ल हो हामीले चाहिँ प्रदेशलाई नै दिनुपर्छ भन्ने मन्त्री परिषदबाट पनि केही हिसाबले कुरा आइसक्दाखेरि पछि चाहिँ संशोधन भयो र यो चाहिँ अब होइन केन्द्रबाटै गर्ने भन्ने किसिमको कुराहरू हुँदा हजुरहरूले के कानुन नहेरिकन पठाएको हुनु पर्यो कि मन्त्रालयले अहिले पछिल्लो अवस्थामा यो आकस्मिक हिसाबको यो परिवर्तन चाहिँ किन भयो सर? यसमा अलिकति स्पष्ट बुझ्न चाह्यौँ हामीले।
यस्तो हो, हामीले यसरी बुझ्नु पर्यो। वास्तवमा कानुनी हिसाबले अहिले पनि कक्षा 10 को परीक्षा, कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गर्ने व्यवस्था छ। ऐनमा त्यो नै व्यवस्था छ र त्यही अनुसार भइरहेको हो। तर ऐनमा त्यो खालको व्यवस्था हुँदाहुँदै पनि हाम्रा यो एसएसडिपीको कार्यक्रमका कुराहरू गरौँ, हाम्रो नेपाल सरकारले जारी गरेको शिक्षा नीतिका कुराहरू गरौँ, हाम्रो संविधानकै स्पिडको कुरा गरौँ, हरेकमा चाहिँ के हो भने कक्षा 8 को परीक्षा पालिका स्तरमा सञ्चालन हुने, कक्षा 10 को परीक्षा प्रदेश स्तरमा सञ्चालन हुने र कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन हुने गरी नै हाम्रा धेरै डकुमेन्टहरू त्यो अनुसार तयार भएका छन् र त्यही खालको स्पिडमा हामी अगाडि बढिरहेका हौँ। त्यही कुरालाई मध्यनजर गरेर हामीले अघिल्लो वर्ष विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कनलाई राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरेर परीक्षाफल प्रकाशन गरिदिइसके पछाडि एउटा खालको जुन ट्र्याकबाट हामी हिँडिरहेका थियौँ त्यो ट्र्याक त्यहाँ आएर यो ब्रेक भयो। त्यो ब्रेक भइसकेपछि अब यही मौकामा हामीले के सोच्यौँ भने वास्तवमा अब हाम्रा हरेक डकुमेन्टहरूले प्रदेशलाई दिने भनेका छन् त प्रदेशलाई जाने गरी अगाडि बढौँ भनेर हामीले कुरा उठाएका मात्रै हौँ। तर कुरा उठाउँदाखेरि हामीले खोजेको कुरो नमिलेको अवस्था होइन। किन नमिलेको भन्दाखेरि यो काम गर्नु पर्थ्यो कि ऐनमा छ यो प्रदेशले के अरे राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को परीक्षा लिने भन्ने कुरो। अब ऐन परिवर्तन गर्ने कुरोमा चाहिँ ऐन अध्यादेशबाट ल्याउनु पर्यो कि चाहिँ सदन बोलाएर सदनबाट ल्याउनु पर्ने, दुईटाभन्दा अर्को विकल्प त छैन। हाम्रो मन्त्रालयले एउटा के पनि सोचेको थियो भने हाम्रो ऐनको शिक्षा ऐनको दफा 20 मा चाहिँ एउटा बाधा अड्काउ फुकाउ आदेश जारी गर्न सक्ने व्यवस्था थियो। त्यो बाधा अड्काउ फुकाउ यदि मन्त्री परिषदले गरिदिने हो भने त्यसले पनि गरेको जुन डिसिजन हुन्छ त्यो डिसिजन चाहिँ ऐनमा भए सरह नै हुने व्यवस्था भए हुनाले त्यो बाटो भएर गएर पनि भए पनि प्रदेशलाई चाहिँ परीक्षा सञ्चालन गर्ने अवसर दिने कि भन्ने ढङ्गले पनि छलफलहरू उठेका हुन्। तर त्यसमा हाम्रो पछि के कुरा आयो भन्दाखेरि ठिकै कुरा पनि हो त्यो, यो विद्यार्थीहरूको चाहिँ भविष्यसँग जोडिएको विषय हो। भोलि हामीले एउटा चाहिँ बाधा अड्काउ फुकाउ आदेश जारी गरेर ल्याएको चाहिँ संशोधनबाट गठन भएको प्रदेशको परीक्षा बोर्डको चाहिँ मान्यता भोलि त हाम्रो त्यो विद्यार्थीहरू त विश्वका थुप्रै विश्वविद्यालयहरूमा जानुपर्छ, पढ्नुपर्छ होइन, त्यहाँ चाहिँ त्यतिखेर केही क्वेसन उठ्यो भने ती विद्यार्थीहरूको भविष्यमा त अप्ठ्यारो हुन्छ। त्यसैले ऐन संशोधन गरेर गरौँ, ऐन संशोधन गरेर गरियो भने कुनै समस्या हुँदैन भन्ने खालकै कुराहरू क्याबिनेटमा पनि पछि छलफलमा त्यो कुरा उठे। वास्तवमा त्यो कुरो चाहिँ जायज पनि लाग्यो हामीलाई पनि र क्याबिनेटले अहिले तत्काल ऐन संशोधन गर्ने अवस्था नरहेको हुनाले अबको बेला अब ऐन संशोधन हुँदाखेरि यो परीक्षा चाहिँ पक्कै पनि प्रदेशमै जान्छ। हेर्नुहोस्, यो निश्चितै रूपमा जानु पनि पर्छ र जाने तयारी पनि यही हो, शिक्षा मन्त्रालयको पनि तयारी यही हो, राष्ट्रिय परीक्षा बोर्डले पनि यसलाई परीक्षालाई चाहिँ प्रदेश स्तरमै सञ्चालन गर्न चाहिँ उपयुक्त हुन्छ भनेर आफ्नो भनाइहरू राखिसकेको अवस्था छ। तर पनि अहिलेको अवस्थामा चाहिँ के भइदियो भने त्यो ऐन जारी गर्न नसकेका कारणले मात्रै, शिक्षा ऐन जारी गर्न नसकेका कारणले मात्रै यो परीक्षा यथावत रूपमा राष्ट्रिय परीक्षा बोर्डले नै लिनुपर्ने अवस्था आएको
सर, यहाँले भन्दै गर्दा प्रदेशमा लाँदाखेरि या भनौँ न विभिन्न विश्वविद्यालय धेरै ठाउँमा जानुपर्ने एक हिसाबले प्रदेश तयार नभइसकेको अवस्था हो। अब हामीले त्यसलाई त्यही हिसाबले संरचनामा पनि हामी अलिकति अगाडि बढ्छौँ भन्न खोजेको पनि बुझ्न सक्छौँ हामी।
होइन। यस्तो तयार चाहिँ के हो भने हामीले तयार नभइसक्यो, कोही पनि तयार होला अनि ठिक्क भइसक्ला र अनि मात्रै लगेर जिम्मा दिउँला भन्यो भने त त्यो त कहिले पनि हुँदैन हेर्नुहोस् है।
हजुर हजुर
त्यसैले अहिले पनि हामीसँग चाहिँ प्रदेशहरूमा हाम्रा थुप्रै शिक्षाका संरचनाहरू छन्, हाम्रो शिक्षा विकास निर्देशनालय छ, राष्ट्रिय परीक्षा बोर्डको नि प्रदेशमा प्रदेश कार्यालय छ, होइन। ती कार्यालयहरूलाई यदि चाहिँ जिम्मेवारी दिने र सक्षम बनाउने हो भने उहाँहरू गर्न नसक्ने खालको अवस्थामा हुनुहुन्न, गर्न सक्नुहुन्छ। र मैले त हामीले धेरै साथीहरूसँग शिक्षा विकास निर्देशनालय, प्रदेशका शिक्षा विकास निर्देशनालयका सरहरूसँग कुरा गर्दाखेरि उहाँहरू हामी परीक्षा सञ्चालन गर्न तयार छौँ भनेरै भन्नुभएको थियो, होइन। कानुनी ढङ्गले चाहिँ के के कसरी जाने भन्ने खोलिदिनु पर्यो, कानुनी बाटो चाहिँ फुका फुका गरिदिनु पर्यो, हामी पछि हट्ने अवस्थामा छैनौँ, गर्छौँ भन्नुभएको थियो। तर केही केही कुराहरूलाई सहयोग गर्नुपर्छ। गर्ने भन्नाले टोटल्ली प्रदेशलाई अहिले नै जिम्मा लगाइहाल्ने अवस्था नरहन सक्छ। तपाईँहरूले गरिदिनु पर्ने, केन्द्रबाट गर्नुपर्ने सपोर्ट चाहिँ केन्द्रले गरिदिनु पर्यो। त्यो गर्नुभयो भने हामी परीक्षा सञ्चालन गर्ने, परीक्षा फल प्रकाशन गर्ने कामहरूमा नेतृत्व लिन तयार छौँ भनेर प्रदेशका साथीहरूले भन्नुभएको थियो। त्यसैले अब भोलिका दिनमा अहिले हामीले के बुझ्नु चाहिँ भएन भने प्रदेश सक्षम छैन, त्यसले गर्न नसक्ने भएले यहाँबाट गरियो भन्ने कुरो चाहिँ होइन।
हजुर
त्यहाँ सक्षमता हुँदा हुँदै पनि हामी कानुनी रूपमा कहीँ कतै हामीले गरेको निर्णय त्रुटिपूर्ण नहोस्, कानुनी रूपमा चाहिँ बलियो होस्, त्यो हुनको लागि चाहिँ ऐनमा भएको कुरो ऐन संशोधनबाटै ल्याउनुपर्छ। बाधा अड्काउ फुकाउ आदेशबाट लगेर त्यसलाई प्रयोग गरियो भने कतै भेल त्यसले चाहिँ त्यो त्यस जति आधिकारिकता पाउनु पर्ने थियो त्यो नपाउन सक्छ कि भन्ने कुराहरू उठ्या हुनाले अनि ब्याक भएर बोर्डलाई नै यो अधिकार क्याबिनेटले यो वर्ष बोर्डले नै गर्ने भनेर चाहिँ पठाएको स्थिति हो।
हजुर सर, अब यो अलिकति मैले कुरा गर्दै गर्दा हामी अस्ति शिक्षा मन्त्रालयमा पनि थियौँ, विभिन्न जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूसँग यो प्रश्न उठाइ पनि रहेका छौँ। केही अहिलेका प्राइभेट शिक्षामा लागि पर्नुभएका व्यक्तित्वहरूको भनाइ चाहिँ के छ भने हामीले लकडाउन हुँदाखेरि पनि अनलाइन कक्षा त्यतिखेर नै सञ्चालन गरेका थियौँ, अहिले आएर पनि हाम्रो लगभग कोर्सहरू सकिसकेको छ, हामीलाई चैतमा गर्न नपाउँदाखेरि चाहिँ 2 महिना लाँदाखेरि अर्को वर्ष पनि हाम्रो अलिकति कन्स्ट्रेन्ट हुने भयो कोर्समा भन्ने किसिमको कुराहरू उहाँले राखिरहनु भएको छ। यो विषयमा यहाँहरूले कसरी हेर्नु भएको छ र एसईईलाई मात्रै हेर्दा पनि के के भन्न सकिन्छ सर? अर्को वर्षलाई त अलिकति खुम्चिने भयो भन्ने कुराहरू पनि उहाँहरूको छ नि।
होइन, ठिक हो, उहाँहरूले भन्नुभएको कुरो हाम्रो चाहिँ 1020 घन्टा पुग्दैन कि भन्ने चिन्ता हुनसक्छ, त्यो कुराहरू ठिकै हुन्। तर हामीले के सोचेका छौँ भने यो जुन निर्णय गर्ने क्रममा भएको निर्णय चाहिँ आगामी वर्षको शैक्षिक सत्रमा हामीले बर्खे बिदा, हिउँदे बिदा, अरू विविध खालका बिदाहरू, दसैँ तिहारका पनि अलि लामो बिदाहरू छन् भने ती बिदाहरूलाई छुट्याएर, ती बिदाहरूलाई कम गरेर उक्त समयमा विद्यार्थीको पठन पाठन गरेर करिकुलमले तोकिदिए अनुसारको चाहिँ वेटेज जुन पाठ्यभार छ त्यो पुरा हुने ढङ्गले पठन पाठन गर्ने व्यवस्था गर्न खोजेको हो। त्यसैले मलाई लाग्छ अहिले जे नै भने पनि संस्थागत विद्यालयका साथीहरूले स्वाभाविक रूपमा सामुदायिक विद्यालयको भन्दा केही अगाडिबाट उहाँहरूले अनलाइन कक्षा सुरु गर्नुभयो। तर चाहिँ यो वर्ष पुरै जसरी 12 महिनामा हुनुपर्ने हो, वैशाखदेखि नै पठन पाठन सुरु गरिहाल्यौँ, हाम्रो पढाइ भइरहेकै थियो भन्ने कुरो चाहिँ म पनि एउटा अभिभावक पनि हुँ, मेरा पनि छोराछोरीहरू पढ्दै पनि छन्, होइन। त्यसैले गर्दाखेरि त्यस्तो खालको अवस्था चाहिँ होइन। तर अलिकति अगाडि सामुदायिक विद्यालयको भन्दा संस्थागत विद्यालयहरूले केही छिटो पठन पाठन गर्न सुरु गर्नुभएको हो अनलाइनबाट, त्यहाँ केही भएको छ, त्यसैले पनि उहाँहरूलाई अलिक सजिलो भएको छ। तर धेरै विद्यालयहरूमा नभएको हुनाले हामीले त सबै विद्यालयहरू, हाम्रा त सबै विद्यालयहरूलाई चाहिँ समेटेर त परीक्षा सञ्चालन गर्नुपर्ने स्थिति आउँछ। त्यसैले गर्दा नि यो वर्ष 2 महिना मात्रै शैक्षिक सत्र पर सारेको र अर्को वर्ष चाहिँ फेरि के गरेको भने विविध खालका विधाहरूलाई कटौती गर्दै त्यो शैक्षिक सत्र 10 महिनामा सिद्ध्याएर उत्तिकै समयमा फेरि तेस्रो वर्षदेखि नियमित रूपमा तोकिएकै शैक्षिक सत्र सञ्चालन हुने गरी शिक्षा मन्त्रालयले निर्णय गरेको अवस्था हो यो।
दर्शकवृन्द, हामी छौँ अहिले परीक्षा नियन्त्रण कार्यालयमा र सरसँग, परीक्षा नियन्त्रक सरसँग हामी कुरा गरिरहेका छौँ एडुटकको यो विशेष श्रृङ्खलामा। सो हामी अर्को पाटोमा will be talking अलिकति फरक विषयहरूमा कुरा गर्छौँ, एसईका कुराहरू पनि छन् नै र अन्य कुराहरू गर्छौँ। So stay tuned. दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ एडुटकको यो विशेष श्रृङ्खलामा। अहिले हामी परीक्षा नियन्त्रण कार्यालयमा छौँ र एसईई या अथवा कक्षा 10 का परीक्षा नियन्त्रक रामराज खकुरेल सर हामीसँग हुनुहुन्छ। सर, यहाँलाई पुनः स्वागत छ सर कार्यक्रममा।
हजुर हजुर, धन्यवाद सर, धन्यवाद।
सर, अब अलिकति हामी यो एसईकै कुरामा छौँ, यहाँ पक्कै पनि हामी कक्षा 10 कै विषयमा नै कुरा गर्छौँ, विभिन्न कुराहरू गर्छौँ। सो अहिलेको हाम्रो तयारीहरू कहाँ पुग्यो, के छ, अहिलेको वर्ष पहिलाको भन्दा केही भिन्न तयारीहरू छन् या केही भिन्न किसिमले गर्छौँ भन्ने किसिमका केही छन् भने त्यसको बारेमा अलिकति हामीलाई स्पष्ट पारिदिनु सर।
होइन, हामीले अब आन्तरिक रूपमा तयारी गर्नुपर्ने परीक्षाका कामहरू गरिरहेकै छौँ।
त्यसैले हामीले त्यस्तो खालको विगतको वर्षभन्दा भिन्न ढङ्गले परीक्षा सञ्चालन गर्ने सोच बनाएको स्थिति छैन। हुन त तपाईँले भन्न खोज्नुभएको होला 12 कक्षाको चाहिँ त विद्यार्थीहरूलाई प्रश्नपत्र निर्माण के नबनाइकन यहाँबाट प्रिन्ट नगरिकन सिधै अनलाइनबाट पठाइयो, विद्यालयहरूले नै उ गर्नुभयो, निकाल्नुभयो र त्यो त्यही प्रश्न दिनुभयो भन्नुभयो खोज्नुभयो होला। हामीले हाम्रा केटाकेटी भने अलिक सानै पनि हुन्छन् 10 कक्षा पढ्ने विद्यार्थीहरू, र अनि हाम्रा विद्यालयहरूको हाम्रो केन्द्र अलिक धेरै पनि हुन्छ र सबै केन्द्रहरूमा त्यो खालको पूर्वाधारहरू पुग्ने सम्भावना पनि नहुन सक्छ। र फेरि हाम्रा प्रश्नपत्रहरू के छन् भन्नुहुन्छ भने अलि धेरै लामा लामा खालका प्रश्नहरू छन्। कुनै प्रश्न त 12 पेजसम्मको प्रश्नहरू पनि हुन्छ, फोल्ड गरी गरी बनाइएको स्थिति छ। त्यसैले गर्दाखेरि त्यो त्यहीँ स्कुलमा हामीले यहाँबाट अनलाइनबाट चाहिँ क्वेसन पठाएर प्रिन्ट गर्न सक्ने खालको अवस्था अलिक गाह्रो हुनसक्छ। त्यो भएको कारणले हामी विगतमा वर्षमा जस्तो खालको परीक्षा लिँदै गरेका छौँ, यो वर्ष पनि हाम्रो हरेक कुराहरू त्यस्तै हुन्छ। हामीले चाहिँ होम सेन्टर कायम गर्दैनौँ नै, हैन, हामीले त्यो विद्यालयहरू जिल्लाहरूलाई भनेकै छौँ। अनि त्यसपछि गएर सेन्टर कायम जिल्लाले जिल्ला परीक्षा समन्वय समितिले गरेर पठाउँछ। त्यसपछि गएर त्यो परीक्षाको चाहिँ सञ्चालनको कुराहरूमा अनि परीक्षा सञ्चालनपछि उत्तर पुस्तिका परीक्षण गर्नेमा पनि हामी एक जिल्लाभन्दा अर्को जिल्ला अथवा एउटा प्रदेशभन्दा फरक अर्को प्रदेशमा ती उत्तर पुस्तिकाहरू लगेर परीक्षण गराउने लगायतका हामीले विगतका वर्षहरूमा जे जस्ता कामहरू गर्दै आएका थियौँ तिनै कामहरू नै निरन्तरता हुन्छ। त्यस्तो खालको अलि फरक खालको अर्को नौलो केही छैन हामीसँग यसपालि।
हजुर, अलिकति अब यो परीक्षा नियन्त्रण कार्यालयकै बारेमै अलिकति कुरा गर्न चाहेँ सर। यो जस्तो राष्ट्रिय परीक्षा बोर्डले हाम्रो परीक्षा नियन्त्रण कार्यालयलाई अलिकति अपनत्व दिन सकेन, निजामती सेवाका कर्मचारी फेरि त्यही मातहतको निकाय भन्ने किसिमको कुराहरू छ।
हजुर,
सर, कहाँनिर के कुरा अलिकति अप्ठ्यारो जस्तो महसुस हुँदैन, यहाँले कसरी हेर्नु भएको छ यो कुरालाई?
होइन, त्यस्तो अब हामीले सबभन्दा ठुलो कुरो त के हो भन्दाखेरि नेपाल सरकारको निर्णय, नेपालले तोकिएका ऐन कानुनले कुन कार्यालय रहने, कुन कार्यालय नरहने, कसले व्यवस्थापन गर्ने, कसको मातहतमा रहने भन्ने कुरा त्यहाँबाट निर्णय हुने कुरा हो। हिजोको राष्ट्रिय परीक्षा बोर्ड गठन हुनुभन्दा पूर्वको अवस्थामा परीक्षा नियन्त्रण कार्यालय चाहिँ नेपाल सरकारको अर्गानोग्रामभित्र एउटा छुट्टै कार्यालयको रूपमा रहेको थियो र जब उच्च माध्यमिक शिक्षा परिषद खारेज गरिसके पछाडि र यो राष्ट्रिय परीक्षा बोर्ड गठन गरिसकेपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को परीक्षा सञ्चालन गर्ने, कक्षा 11 12 को परीक्षा सञ्चालन गर्ने, कक्षा 8 का परीक्षाहरूको पनि नीति निर्माणहरू गर्ने र परीक्षा सम्बन्धी समग्र कामहरूको गर्ने जिम्मेवारी चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई भइसकेपछि राष्ट्रिय परीक्षा बोर्डकै मातहतमा यो परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 अहिले रहेको छ। अब तपाईँले यहाँ गर्नुभएको कुरो चाहिँ राष्ट्रिय परीक्षा बोर्डका साथीहरू यहाँ थोरै हुनुहुन्छ, तपाईँहरू निजामती कर्मचारी नै हिजैका कर्मचारीहरू नै यहाँ अहिले बाहुल्यता त्यसैको छ भन्ने कुरो जुन गर्नु भएको छ, यसको पछाडि चाहिँ कारण के छ भने राष्ट्रिय परीक्षा बोर्डसँग पनि अहिले जनशक्ति अभाव छ है। त्यो जनशक्ति अभाव भएको हुनाले बोर्डले मागेको आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कर्मचारीहरू खटाएर पठाएको अवस्था हो र हामीलाई यहाँ गएर काम गर्न खटाइएको अवस्था हो र हामी यहाँ बसेर काम गरिरहेको अवस्था छ। त्यसैले अब हुन चाहिँ त यहाँ तपाईँले भनेअनुसारको केही त्यस्तो दुईटा कार्यालयको बिचमा अन्डरस्ट्यान्डिङ बिग्रेको आदि इत्यादि भन्ने कुरो त्यस्तो केही पनि छैन। हामी राम्रोसँग काम गरिरहेका छौँ। तर एउटा कुरो हामीलाई कता कता खड्किरहेको विषय चाहिँ के छ भन्नुहुन्छ भने हामीले बोर्ड गठन गर्दाखेरि पनि एउटा के भनिएको छ भने बोर्डको आम्दानीको स्रोत भनेको चाहिँ विद्यार्थीबाट उठाइएको शुल्क हो भनेर भनिएको अवस्था छ। र राष्ट्रिय परीक्षा बोर्डले पनि यो परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 आफ्नो मातहतमा आउँदाखेरि त्यो बोर्डबाट उठिएका शुल्कहरू कक्षा 10बाट उठिने शुल्क भए त हामी कक्षा 9 को रजिस्ट्रेसन भयो, कक्षा 10 को आवेदन भयो, त्यसपछि कक्षा 10 को परीक्षाफल प्रकाशन गरिसकेपछि त्यो सर्टिफिकेट बाबतको पैसा भयो, अनि त्यसपछि गएर यसको नाम थर जन्ममिति संशोधन लगायतका कामहरू गर्दाखेरि उठाउनु पर्ने राजस्व भयो। यो गर्दाखेरि हामी थुप्रै राजस्व उठाउँथ्यौँ। त्यो राजस्व चाहिँ अब राजस्व खातामा जम्मा नभएर बोर्डको खातामा जम्मा हुन्छ र बोर्डले नै परीक्षासँग सम्बन्धित सम्पूर्ण कामहरू खर्च गर्नुपर्ने कुरा पनि बोर्डले नै गर्छ, आम्दानी पनि बोर्डले नै गर्छ भन्ने बोर्डको चाहिँ सोचाइ थियो। र तर चाहिँ नेपाल सरकारले के गरिदियो भने यो कक्षा 10 को परीक्षा सञ्चालन गर्न लाग्ने शुल्क खर्च चाहिँ नेपाल सरकारले नै व्यवस्था गरिदिने र यो कक्षा 10 को परीक्षा सञ्चालन गर्ने क्रममा उठाइएका जति पनि शुल्कहरू छन्, आवेदन रजिस्ट्रेसन लगायतका शुल्कहरू, त्यो सबै राजस्व खातामा नै जम्मा गर्नुपर्ने प्रावधान बनिसकेपछि बोर्डले यसलाई चाहिँ अलिकति अब यो आफ्नोमा एउटा भारी मात्रै अथवा चाहिँ कामको जिम्मेवारी मात्रै बढी दियो, हाम्रो चाहिँ स्रोत त भएन, स्रोत नभए यस्तो जिम्मेवारी मात्रै पाएर नि हामीले यसलाई रिफर्म गर्न त सक्दैनौँ होला भन्ने ढङ्गले उहाँहरू यसलाई अलि अलि अर्को ढङ्गले हेर्नुपर्ने अवस्था आएको मात्रै हो। त्यसैले अब म आफै यहाँ बसेर काम गरिरहँदा मैले के फिलिङ गरिरहेको छु भने मेरो चाहिँ एउटा प्रष्ट विचार, यदि राष्ट्रिय परीक्षा बोर्डमा नेपाल सरकारले अनुदान दिने हो भने कक्षा 10 को मात्रै परीक्षा सञ्चालन गर्न होइन, 11-12 को परीक्षा सञ्चालन गर्न पनि बजेटको व्यवस्था गरिदियोस् र 11-12 को शुल्क जुन छ त्यो शुल्क पनि सबै चाहिँ राजस्व खातामा जम्मा गर्ने व्यवस्था गरियोस्। त्यो गरियो भने एउटै हुन्छ, एउटा बोर्डमा एउटा कक्षाको चाहिँ राजस्व खातामा जाने, अर्को कक्षाको चाहिँ बोर्डमा आफ्नो आम्दानी हुने, त्यो बेठिक भएको छ। त्यो हुनुपर्छ कि होइन भने जसरी 11-12 को बोर्डले आफ्नो आम्दानी गरेको छ त्यसै गरी कक्षा 10लाई पनि नेपाल सरकारले दिने बजेट चाहिँ कटाइदिनुपर्छ र तिमी नै पैसा पनि उठाऊ, परीक्षा लाग्ने खर्च पनि जम्मै कुरो व्यवस्था गर, कर्मचारी पनि तिमी नै व्यवस्था गर, त्यहाँको सम्पूर्ण अथोरिटी चाहिँ तिमी नै हो है भनेर टोटल्ली छोडिदिनुपर्छ। त्यो नगरेका कारणले बाहिर देख्दाखेरि पनि मान्छेहरूले चाहिँ अलिक फिलिङ गर्ने खालको अवस्था चाहिँ केही केही भएको छ र हुनु स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई।
हजुर सर, अब यो अलिकति ग्रेड वृद्धिको कुरा गरौँ, जुन अब सबैलाई नभइकन जम्मा दुईटासम्म चाहिँ गर्न सक्ने भन्ने किसिमको कुराहरू चाहिँ मन्त्रालय, शिक्षा मन्त्रालयसम्म पुगिसकेको भन्ने कुराहरू छ। सर, अब यो अहिलेको वर्षदेखि लागू गर्ने अवस्था छ छैन, शिक्षा मन्त्रालयसँग हाम्रो संवाद के छ, कहाँ पुग्यो, त्यो बारेमा अलिकति चर्चा गर्न चाहौँ सर हामीले।
यो चाहिँ अलिक फरक विषय हो। यो विषय चाहिँ के हो भने परीक्षाको सुधारको लागि चाहिँ राष्ट्रिय योजना आयोगको माननीय सदस्यको अध्यक्षतामा पाठ्यक्रम विकास केन्द्रमा एउटा समिति बनिएको थियो। त्यो समितिले समयमै रिपोर्ट बुझाइसकेको छ। त पाठ्यक्रम परिषदले पनि त्यो रिपोर्टलाई मन्त्रालयमा कार्यान्वयनको लागि भनेर पठाएको अवस्था छ र त्यसले केही परीक्षा सम्बन्धीका इस्युहरू उठाएका छन्। त्यो इस्युहरू अब मैले अहिले के मात्रै भन्न मिल्छ भने हामीले भोलि निर्णय गऱ्यौँ भने निर्णय गरिसकेपछि चाहिँ केही केही जेन्युन कुराहरू पनि छन्, जस्तो चाहिँ थ्योरीमा मात्रै 5 नम्बर ल्यायो, प्र्याक्टिकलमा 25 नम्बर ल्यायो भने पनि 25 र 5ले 30 ल्याएर D+ हुने होइन, त्यो खालको कुराहरू जुन छ नि त्यस्तो खालको हुनु हुँदैन। थ्योरीमा छुट्टै पास हुनुपर्छ, प्र्याक्टिकलमा छुट्टै पास हुनुपर्छ भन्ने कुरा एउटा यो विषय भयो। अनि विद्यार्थीलाई मौका दिने भने चाहिँ पूरक ग्रेड वृद्धि परीक्षा हामी दिन्छौँ दुईवटा विषयसम्मलाई तत्काल त्यही वर्ष दिनुपर्छ र त्योभन्दा त्यो वर्ष उसलाई मौका दिइसकेपछि त्यसले त्यो पूरक ग्रेड वृद्धिमा ग्रेड वृद्धि गर्न सकेन भने अर्को वर्ष फेरि पुरै दिनुपर्छ। त्यसरी चाहिँ प्रत्येक वर्ष एउटा एउटा विषयमा मात्रै दिन्छु अथवा दुईवटा विषयमा दिन्छु, सबै विषय दिन्छु भन्ने खालको यसो गर्दाखेरि पनि एजुकेसनको क्वालिटी अलिकति खस्केको अवस्था छ। हामीले यस क्वालिटी सुधार गर्नको लागि थुप्रै कुराहरू गर्नुपर्छ भनेर त्यसले चाहिँ सिफारिस गरेको छ भन्ने सुन्नमा आएको छ। मैले त्यो सिफारिस देखेको अवस्था छैन होइन। त्यसैले ती सिफारिसहरू सायद मन्त्रालयले अध्ययन गरिरहेको होला। त्यस्तो निर्णय जे हुन्छ त्यो निर्णयको पालना त हामी गरिहाल्छौँ।
हजुर सर, अब मैले एसईईबाटै सुरु गरेँ, एसईईबाटै हामी अन्त्य गरौँ। अब लगभग यो 10 कक्षाको रोजगारीको हकमा 10 कक्षाको परीक्षाको खासै अब त्यति हैसियत नभएको अवस्था हामीले बुझ्न आइसकेको अवस्थामा अब कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्ला भन्ने किसिमका कुराहरूमा हजुरको आफ्नो सेल्फ एनालिसिस के हो, अब यहाँबाट पनिकाले कसरी सोचिरहेको छ त्यो विषयलाई?
होइन, अब त हामीले प्रष्टैसँग के बुझ्नुपर्छ भनेदेखि हाम्रो विद्यालय शिक्षा भनेको 12 कक्षासम्मको हो। विद्यालय शिक्षा, आधारभूत शिक्षा 1 देखि 8 कक्षासम्म, 9 देखि 12 सम्म माध्यमिक शिक्षा भनेर गइसकेपछि अबका कुनै पनि रोजगारीका क्रमहरूमा लाँदाखेरि पनि जहाँसुकै जानलाई पनि 12 कक्षा पास नगरेका विद्यार्थीले त्यो अपर्च्युनिटी पाउने अवस्था रहँदैन र रहनु पनि हुँदैन। अहिलेसम्म काहीँ काहीँ कतै कतै अझै पनि 10 कक्षाको विद्यार्थीहरूले भनौँ न खरदारकै जागिरमा पनि एसएलसी पास गरिसकेपछि पाइने भन्ने खालको छ। यो पनि सायद मलाई लाग्छ यो सुधार हुँदै जान्छ र सुधार गरेकोमा हामीले चाहिँ अबको शिक्षामा मैले अघि नै पनि भने एउटै तहमा चाहिँ 2-3 पटक स्ट्यान्डर्डाइज टेस्ट पनि लिनु हुँदैन भन्ने मान्यता राख्छु मैले। जस्तो 9 देखि 12 सम्मको चाहिँ माध्यमिक शिक्षा हो। अब माध्यमिक शिक्षा 9 देखि 12 सम्म भइसकेपछि यही 9 देखि 12 सम्ममै अब 10मा पनि स्ट्यान्डर्डाइज टेस्ट लिने, 11मा पनि स्ट्यान्डर्डाइज टेस्ट लिने, 12मा पनि स्ट्यान्डर्डाइज टेस्ट लिने गर्नुको चाहिँ त्यति सान्दर्भिक हुँदैन कि विद्यार्थीहरूमाथि अलिकति त्यो बोझ थपिदिँदै गएका छौँ कि हामीले। त्यसैले टिचर मेड टेस्ट, Class 9, class 10, class 11 teacher made test हुने र क्लास 12मा मात्रै स्ट्यान्डर्डाइज टेस्ट हुने र त्यो नेसनल लेभलमा गर्ने गरियो भने त्यसले पक्कै पनि राम्रो रिजल्ट ल्याउँछ होला भन्ने लाग्छ मलाई। मैले
हजुर सर, यो अब जाँदा जाँदै हामीलाई हेरिरहनु हुने दर्शकहरू, स्पेसली अहिले हाम्रो जो अभिभावक हुनुहुन्छ एसईईको लागि बच्चाहरूलाई जुन तयारी गरिरहनु भएको र जो बच्चाहरू एसईईको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि सरको सन्देश हामीले सुन्न चाहेँ सर।
हजुर हामीले अब भाइ बहिनीहरूको लागि र अभिभावकहरूको लागि अन्तमा के भन्न चाहन्छु भनेदेखि यो वर्ष 2077 सालको सी परीक्षा चाहिँ हामीले 78 सालको जेठ महिनामा गएर सञ्चालन गर्ने तयारीमा गएका छौँ। सायद जेठको चाहिँ दोस्रो हप्ता, पहिलो दोस्रो हप्तातिरबाट परीक्षा सञ्चालन होला। त्यसको परीक्षा कार्यतालिकाहरू प्रकाशन बोर्डले निर्णय गर्नेछ केही दिनमा नै। अब छिट्टै नै त्यो कार्यतालिका आउनेछ। त्यसैले यो वर्ष कोभिड छँदैछ, कोभिड भए हुनाले प्रश्न सजिलो सोधिदेलान् अथवा चाहिँ परीक्षा चाहिँ त्यस्तै खालको होला, त्यसैले त्यो नपढे पनि हुन्छ अथवा हामीले चाहिँ अलिकति त्यो अब अपर्च्युनिटी चाहिँ प्राप्त गर्छौँ अरू ढङ्गले दायाँ बायाँ गर्ने भन्ने खालको त्यो सोच बनाउनु भएको छ भने त्यस्तो सोच नबनाइकन अझै समय बाँकी छ। हामीले चाहिँ आजदेखि नै मेहनत गर्दै गयौँ भने र सजिलैसँग यो कक्षा 10 को परीक्षा उत्तीर्ण हुन सक्छौँ। त्यसैले यसलाई हाउगुजीको रूपमा नलिकन अरू कक्षाको परीक्षा जसरी विद्यार्थीहरूले तयारी गर्नुभयो, जसरी उत्तीर्ण गर्दै आउनुभएको छ, यसलाई पनि त्यही ढङ्गले तयारी गर्नुभयो भने तपाईँहरू सजिलैसँग उत्तीर्ण हुन सक्नुहुन्छ। त्यसैले पठन पाठनमा निरन्तरता दिनुहोस् र अभिभावकज्यूहरूले पनि आफ्ना केटाकेटीहरूलाई चाहिँ कम्तीमा पनि बिहान 2 घन्टा र बेलुका 2 घन्टा चाहिँ पढ्ने वातावरण बनाइदिनु भयो भने पक्कै पनि यो वर्ष हुन त अघिल्लो वर्ष कोरोनाको रिजल्ट भनेर अलिक फरक खालको रिजल्ट आएको थियो, स्कुलले नै गरे मूल्याङ्कनको आधारमा त्यस्तो खालको फरक रिजल्ट नआए पनि राम्रो खालको रिजल्ट नै निकाल्न चाहिँ विद्यार्थीहरू सक्षम हुनेछन् भन्ने लाग्छ। त्यसैले म अझै धेरै समय बाँकी छ परीक्षा आउनलाई, तैपनि परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई राम्रोसँग परीक्षा तयारी गर्नुहुनको लागि चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस् सर, धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो पारिवारिक समस्या छँदाछँदै पनि सुत्न नपाउँदा पनि यसरी राम्रोसँग हामीले सोधेका प्रश्नहरूको जवाफ दिनुभयो। सो यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद यहाँलाई पनि यो मौका दिनुभयो, यहाँसम्म आएर हाम्रो आफ्नो कुराहरू राख्ने र यो परीक्षा नियन्त्रण कार्यालयले गर्नुपर्ने कामहरूको बारेमा, गरिरहेको कुराहरूको बारेमा चाहिँ अभिव्यक्त गर्ने मौका प्रदान गर्नुभयो। यसको लागि यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस्, thank you so मच. दर्शकवृन्द, हामी परीक्षा नियन्त्रण कार्यालयमा छौँ र मैले यहाँलाई भनिरहेको छु आज हामी एउटा विशेष श्रृङ्खलामा छौँ र हामी एसईईकै कुरा गऱ्यौँ, यहाँले थाहा पाइसक्नु भएको छ र विशेष गरी एसईई दिनको लागि तयारी अवस्थामा रहनुभएका भाइ बहिनीहरूको लागि सरले मेसेज दिइसक्नु भएको छ। यो हाउगुजीको रूपमा भन्दा पनि आफूलाई तयारी गर्नेतिर लाग्नुहोस्। अभिभावकज्यूहरूलाई पनि भनिसक्नु भएको अवस्था छ कि आफ्ना बच्चाहरूलाई पढ्ने वातावरणको सृजना गरिदिनुहोस्। त्यो भयो भने हामी सबैजना मिलेर we can make a better society. So with this note, thank you so much for watching us. हामीलाई यहाँहरूले विभिन्न प्रतिक्रियाहरू दिइरहनु भएको छ, दिइरहनु हुन पनि हामीले आग्रह गरिरहेका छौँ। So Edu Sanjal for 11 years now हामी चाहिँ we have been serving students inform decision मेकिङको लागि कुन कलेज पढ्ने, कुन कोर्स पढ्ने, कहाँ पढ्यो भने के हुन्छ र यो कोर्स पढ्यो भने मेरो करियर कता जान्छ भन्ने कुराहरूमा विद्यार्थी साथीहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ भने त्यसै गरी इन्स्टिट्युसन्सहरूलाई उहाँहरूका विभिन्न एडमिसन नोटिसदेखि लिएर गएर उहाँको एज अ होल एउटा ब्रान्डलाई पब्लिकमा भिजिबल गर्ने हिसाबले हामीले यहाँको डिजिटल प्रस्पेक्टसको रूपमा edusanjal.com is there for you. So with this note, thank you so much for watching again. हामी अन्य कार्यक्रमहरूमा आउँछौँ नै, त्यतिन्जेलसम्मको लागि म राजन कोइराला र मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।